हेलो गाइस, फेरि आज पनि एउटा नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ हामी पाइथन प्याटर्न सिक्नेछौँ हैन। जस्तै हाम्रो पाइथन प्याटर्न कस्तो भने चाहिँ तपाई हेर्न सक्नुहुन्छ, यो पुरानो हो हैन। पाइथन प्याटर्न हुनाले जस्तै हाम्रो छ नि सिरियल वाइज के स्क्वायरमा चाहिँ start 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 हुन्छ नि, यो हो यस्तो स्टार स्टार वाला क्या, स्टार स्टार वाला प्याटर्न जस्तै स्क्वायरमा मात्रै। सरी, मैले चाहिँ यस्तो वाला प्याटर्न सिकाउनु छ हैन। आज बेसिकल्ली सिकाउनु छ हैन, सिकाउनु छु जुन चाहिँ हाम्रो इम्पोर्टेन्ट छ, किन भन्दाखेरि हैन यस्तो प्याटर्न सिकाउनु छु। र यस्तो प्याटर्नमा चाहिँ हाम्रो पाइथन प्याटर्न भन्छ यसलाई। म यसलाई फालेर जस्तै अब हैन, अब के भन्छ भने चाहिँ PYTHON Python हैन, PARTRN Python pattern हैन प्रोग्राम लगाइरहेको छु। जस्तै मैले अब के गर्छु भने चाहिँ मैले के गर्ने भनेको छु भने चाहिँ पाइथन प्याटर्न सिकाउँछु, जुन चाहिँ मैले भनेअनुसार भनेको जस्तै रोमा पनि 5 र कोलममा पनि 5 भन्नु पर्यो क्या। जस्तै फर हैन I in केमा आरएन सरी रेन्ज कतिदेखि भनेपछि जस्तै सरी जस्तै रेन्ज 1 देखि ल 6 भनेको 5 पऱ्यो हैन। अब मैले फेरि यसलाई गरेँ फर म माथिको यो चाहिँ चेन्ज गरिदिन्छु, किनभने चाहिँ एउटै भयो क्या, कतिचोटि आई मात्रै प्रयोग गरे भएर हैन गाइज, सरी फर that हैन। ल मैले जे राखिदिएँ फर I in के त सरी फर जे के इन रेन्ज हो, रेन्ज। अब यहाँ पनि कति 1 देखि जस्तै यहाँनिर जे प्लस 1 भनेको चाहिँ हामीलाई यो चाहिँदैन, यो वायत कोड हो। मैले 1 देखि सम्म गरेँ। अब के गर्छु, प्रिन्ट छ नि, अब मैले स्टार्ट भनेको थिएँ अघि नै, यहीँ आइसक्यो, तर यो मैले कम्पाइल लगाए भएर हैन। प्रिन्ट अब end equals to inverted comma sorry ल यसरी राखिदिन्छु। यो भनेको अब मैले यहाँनिर के गर्छु हो, पिआर प्रिन्ट यो गाइस हाम्रो छ नि, यो भनेको जस्तै यसले के गर्छ भने चाहिँ म यहाँनिर भनिदिन्छु है, ह्यासट्यागमा चाहिँ लेखिदिन्छु। यो चाहिँ 1, 6 भनेको कति हुने चाहिँ it's count in रो र हैन रोज लाइक 1 कति 2 5 सम्म के। ल यो भनेको अब यहाँनिर पनि कति त के त it's sorry count in COLUMNS columns like कति त 1 2 यो पनि 5 सम्म हाम्रो यसले यही भनेको छ। अब यसले भनेको जस्तै हो यहाँनिर प्रिन्ट स्टार्ट हुन्छ क्या यहाँबाट हैन, प्रिन्ट स्टार्ट here के छ भनेपछि लाइक हो like okay start in start RT pattern हैन, यस्तो हुन्छ क्या। अब यसले भनेको इट्स के त use for next line or DEFINED defined row, sorry, row and COLUMNS columns के त start PARTR pattern space major हो। त यसले के गर्छ, स्पेस मेजर गर्छ। ल हामीले एकचोटि अब प्रिन्ट गरेर हेरौँ के हुन्छ है। प्रिन्ट गरेर हेर्दाखेरि के आयो त, आयो 1 2 3 4 5 1 2 3 4 5 हो। यहाँ नि यो 5 5। जस्तै मैले यहाँनिर यो राखेको छु नि यो स्पेस, ल मैले यसलाई एकचोटि गाइज होइन पहिले भनेको थिएँ नि यो हटाइदिएँ। यो हटायो भने के हुन्छ, ल सिम्पल चाहिँ बात हुन्छ प्रिन्ट त, तर रोमा मात्रै भयो क्या, हामीले कुनै न स्पेस दियौँ न कुनै के दियौँ। त्यही भएर हामीले जहिले पनि प्रिन्ट यो चाहिँ दिन जरुरी थियो। यो चाहिँ किन फलो, किन यो इरर देखायो त, हामीले लुपमा लगाएनौँ, लुप बाहिर भयो। अब फेरि आउँछ, हेर्न सक्नुहुन्छ यो हाम्रो स्क्वायर बक्स प्याटर्न जस्तो भयो आयो होइन। अब मैले यहाँनिर के गर्छु, इनको ठाउँमा जस्तै ओके सरी फर that यो छ नि हो, यसको ठाउँमा मैले ओ राखेँ अरे। अब के हुन्छ त ओ राखेपछि हेरौँ त है। मैले त ओ राखिदिएँ, अब ओ राखेँ मलाई पनि थाहा छैन त्यसमा हुन्छ के त भन्दाखेरि यस्तो आउँछ क्या, आयो एट्याचमेन्ट भएर आयो नि हो। स्क्वायर प्याटर्नलाई यसरी डिफाइन गर्दाखेरि जस्तै अब मैले यहाँनिर ओ हटाएँ भने पनि आउँछ, आउनु त यो एउटा नर्मल फर्ममा भयो क्या छ नि यो। यहाँनिर मैले किन स्पेस राखेँ हो त भन्दाखेरि यहाँनिरको बिचको ग्याप के, यो ग्याप डिफाइन गर्न, जस्तै हो यो ग्यापहरू डिफाइन गर्न क्या। अनि प्रिन्ट स्पेसले चाहिँ हाम्रो आउटपुटलाई कुन केमा गरेको छ भन्ने डिफाइन गरिदिन्छ क्या। हो गाइज, आजको प्याटर्न पाइथनमा चाहिँ यति नै कोड हो, नर्मल छ, सबै बुझेर गर्नु होला। हस् त, thank you होइन। मेरो युट्युब च्यानलको नाम चाहिँ नेपाली ब्रान्च अफ कोडिङ रहेको छ होइन। साथ सपोर्ट दिएर अझै यस्तै पाइथन भिडियोहरू हेर्नको लागि लाइक सेयर सब्सक्राइब गरिदिनु होला र अरू यस्तै भिडियोहरू च्यानलमा आउनेछन्। यो त नर्मल पाइथनको प्याटर्न भयो, जस्तै मैले हेक्जागोनलको बनाएको छु, एउटा नर्मल चाहिँ नेपालको फ्ल्यागको कोडिङ गरेको छु। अब चाहिँ मैले बेसिक बेसिक गरिरहेको छु, अब चाहिँ मैले हार्ड हार्डतिर जानेवाला छु, किन भन्दाखेरि अब मैले चाहिँ अब स्टार्ट प्याटर्न गरिसकेको छु। मैले अब अर्कोतिर लाग्नु भने जस्तै मैले अब के गर्छु भने चाहिँ होइन छ नि गाइज, यो वाला क्या, यो वाला प्याटर्न, सरी यो वाला जुन प्याटर्न छ नि हाम्रो, तपाईँलाई थाहै होला होइन, हो यो वाला यस्तो वाला छ नि, यो वाला हो, यो वाला प्याटर्न हेर्नेछु होइन, यो वाला प्याटर्न हेर्नेछु, 1 1 वाला जस्तै सब वाला हेर्नेछु होइन। ल गाइस, आजको लागि यति छ। तपाईँहरू अब यसले कम्पाइल लागेको छ, यसलाई आउँछ इजी, यसलाई कम्पाइल लाई गरेको छ, यो त नर्मल हो भन्नु होला होइन। कम्पाइल लगाएको छु, तर कम्पाइल लगाएकोमा एउटा पनि कोड मैले सेम लेख्दिनँ हो। कुनै यो प्रिन्टहरू कम्पाइल आउँछ, यस्तो आउँछ, यो नर्मल छ हो, तर आफ्नो तरिकाले लाउने हो क्या कोडिङ भनेको है गाइस। ल हस् त, कोडिङ चाहिँ आफ्नो तरिकाले गर्ने हो। यसमा चाहिँ 1 2 रेन्ज भनेको छ नि, यो 1, 6 त्यही भनेको जस्तै अब 1 अब 0बाट हुन्छ क्या, 1 2 3 4 5 6 हो, यस्तो हो क्या काउन्ट हुने चाहिँ। अब 0को भ्यालु हुन्न हो, त्यही भएर 1 2 5मै हुन्छ क्या यसमा। अब जस्तै अघि यसमा थियो नि यो वालामा, यो लाइनमा छ नि, यो लाइनमा, यो लाइनमा चाहिँ हो, यो लाइनमा चाहिँ हो, त्यही हो क्या। 1 2 5 काउन्ट, 1देखि 5सम्म 0 1 2 3 4 5 0 1 2 3 4 5 काउन्ट हुन्छ। तर 1 2 0 1 2 3 4 5 हुँदाखेरि 6 भइहाल्यो, त्यो 0 पनि 1 काउन्ट हुन्छ। तर यसमा अहिले तपाईँलाई थाहै होला 0 जहिले पनि अगाडि आयो भने त्यसको त्यति भ्यालु मानिँदैन, जेसुकैमा पनि काउन्टिङ जस्तै ब्यालेन्स काउन्ट गर्दाखेरि 0 आयो भने अगाडि 0 पछाडि जति भ्यालु आए पनि 0को भ्यालु हुन्छ, हुँदैन नि। जस्तै यहीँ पनि हेर्न सक्नुहुन्छ, अरूहरू लाएर आएको छ, जिरोलाई मात्रै डिफल्ट लागेको छ। अब मैले जस्तै अब यहाँ हेर्नुहुन्छ 1 0 डिफल्ट लाग्यो त लागेन नि, यो हो भ्यालु यसरी डिफाइन गरिन्छ क्या। 1 बिचमा भयो भने त्यो चाहिँ काउन्ट हुन्छ। जस्तै फर्स्ट 1 0 चाहिँ फर्स्ट डिजिटभन्दा पछाडि जुनसुकै नम्बर लास्टमा बिचमा जिरो फर्स्टभन्दा पछाडि सेकेन्डमा जतिसुकै भए पनि भ्यालुएबल हुन्छ। तर जिरो चाहिँ जहिले पनि फर्स्ट स्टेप अथवा फर्स्ट क्यारेक्टरमा भयो भने त्यसको भ्यालु काउन्ट हुँदैन के। पाइथन होस् चाहे त्यो म्याथमेटिकल होस् जुनसुकैमा पनि त्यसको भ्यालु काउन्ट हुँदैन है। ओके गाइज,